प्रहरीका ब्यारेकहरू हानिदिनुहोस्, आर्मीका ब्यारेक हानिदिनुहोस् भनेर भन्नुहुन्थ्यो। बडा म सक्दिनँ।
उहाँले त्यसै भन्नुभयो।
गिरिजाप्रसाद कोइरालाले भनेको कुरा भन्दैछु म। गाउँ गाउँमा रगतको खोला बगिराखेको थियो। त त्यही बेलामा 58 सालमा चाहिँ दरबार हत्याकाण्ड भयो। ग्रान्ड डिजाइन उहाँले के भन्नुभयो भने अहिले पुष्टि भयो जस्तै त्यसपछि नेपाली सेनाको चाहिँ दाङको ब्यारेकमा हमला गरे माओवादीले।
माओवादीहरूले पनि वार्ता गर्न खोजेको, तत्कालीन राजा ज्ञानेन्द्रले वार्ता गर्न नमानेको विभिन्न प्रसङ्गहरू उल्लेख छन् नि त्यहाँनिर।
उहाँ गिरिजाप्रसादलाई सत्ता चाहिएको थियो।
सायद
राजाले गिरिजाप्रसादहरूको ओलीहरूको यिनीहरूको अनिलले कसैको पैसा खाएर हाम्रा विरुद्धमा बोल्दैछ भनेर प्रचण्डले सार्वजनिक रूपमा मेरो नाम लिएर भन्ने हिम्मत गरून् न, म चुनौती दिन्छु उहाँलाई। यो देश रहँदैन, यिनीहरू भाग्न सक्छन्, यिनीहरू मारिन सक्छन्, जे पनि हुन सक्छ।
हिमाल अनलाइन टिभीको स्क्रिनमा पत्रकार तथा राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद तपाईँलाई।
तत्कालीन माओवादीले 2052 साल फागुन 1 गते राज्यका विरुद्ध जनविद्रोह सुरु गर्यो। त्यति बेला तपाईँले यो युद्ध उपयुक्त छैन भनेर तत्कालीन प्रधानमन्त्री त्यति बेलाका गिरिजाप्रसाद कोइरालाले भेटेर यो युद्ध रोक्नुपर्छ भनेर यहाँले आग्रह पनि गर्नुभयो, प्रयास पनि गर्नुभयो, तर यद्यपि त्यो युद्ध रोकिएन। परिवर्तन स्वरूप अहिले नेपाल सङ्घीय गणतान्त्रिक मुलुक भइसकेको छ। त्यति बेलाका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डले एउटा टेलिभिजन कार्यक्रममा मुलुक अहिले सामन्तवादबाट समाजवादतिर उन्मुख भएको छ, देशले ठुलो परिवर्तन पाएको छ, जनताको जीवनमा ठुलो परिवर्तन भएको छ भन्ने खालको उहाँले आफ्नो तर्क व्यक्त गर्नुभयो। अहिले केही व्यक्तिहरू यो व्यवस्थाकै विरोध गरिरहनु भएको छ। तपाईँहरू जस्तो व्यक्तिले त्यो युद्ध ठिक थिएन, यसले जनताको जीवनमा अथवा देशलाई कतैबाट पनि हित भएन भनेर तपाईँहरू जुन अहिले विरोध गरिरहनु भएको छ नि, किन विरोध गर्नुभएको?
सर्वप्रथम त युद्ध न्यायसङ्गत थियो कि थिएन? यो युद्धले जुन मुद्दाहरू उठान गरेका थियो र नेपाली जनताको, हजारौँ नेपाली जनताको जीवनलीला समाप्त पारिसकेपछि ती उठान गरिएका चाहिँ जुन मुद्दाका आधारमा नेपालीहरू युद्ध लडेका थिए, युद्धको अन्त्य पश्चात राष्ट्र र नेपाली जनताले तदनुरूपका उपलब्धिहरू हासिल गरे कि गरेनन् अथवा जनताले त्यो उपलब्धिको स्वाद चाख्न पाए कि पाएनन्, पहिलो प्रश्न त्यो हो। सामन्तवाद अहिले जुन दलीय सामन्तवाद छ योभन्दा त त्यो पञ्चायती सामन्तवाद अथवा राणाहरूको सामन्तवाद त मुलुकप्रति त न्याय गरेको थियो नि त त्यसले त। यो अहिलेको दलीय सामन्तवादले जुन ढङ्गले लत्ता छाडे यिनीहरूले आफ्नो मुलुकलाई रसातलमा पुगाए, विदेशीहरूको दलाली गरे, है, आफ्नो देशको चिन्ता गर्नुको सट्टा विदेशीहरूका चाहिँ देशको चिन्ता गर्ने, विदेशीहरूले जे जे भन्छन् त्यहीँ त्यहीँ जाने जुन काम गरे, यो दलीय सामन्तवाद त त्यो पुरानो विगतको राणा शासन र पञ्चायत भन्दा पनि यो त खतरनाक साबित भयो नि। त्यसो भएको हुनाले यो उहाँको प्रचण्डको तर्कमा कुनै तुक छैन। पहिलो कुरा किन खतरनाक भएन?
कसरी खतरनाक भयो?
आज राष्ट्रको अस्तित्व के राणा शासनको बेलामा राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह लागेको थियो के राजाहरूले शासन गर्दाखेरि 30 वर्षको पञ्चायती व्यवस्थामा राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह लागेको थियो? लागेको थिएन। त आज त लाग्यो नि त। अनि के चाहिँ उहाँहरूले चाहिँ सामन्तवादबाट चाहिँ समाजवाद, समाजवाद भनेको के मुलुक समाप्त गर्ने विधि र व्यवस्थालाई समाजवाद भन्ने हो? त्यो उहाँले जे जे भन्नुभयो त्यही त्यही हामीले पत्याइदिनु पर्ने, मानिदिनु पर्ने भन्ने हुन्छ? त्यो त होइन होला नि त। मैले भन्न खोजेको के भने उहाँहरूले पहिलो कुरा त युद्ध चाहिँ जुन चाहिँ धरातलमा उहाँहरूले युद्धको सुरुवात गर्नुभयो है, उहाँले आफैले उहाँले बोलेका कुराहरू पनि पछि सुनिए तपाईँले अघि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासम्म पुगेर यो युद्धको अन्त्य गर्नका निमित्त प्रयास गर्नुभयो तपाईँले भनेर मलाई भन्नुभयो। मैले 56 सालमा 57 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई मैले भेटेर 500 जना हामी पैदल यात्रा सुदूरपश्चिमको कैलालीबाट काठमाडौँसम्म पैदल यात्रा आएर युद्ध रोक्नुहोस्, माओवादीको नामबाट नेपाली युवाहरूले ठुलो दुःख पाइरहेका छन्, राज्यका सुरक्षाकर्मीहरूले पनि ठुलो दुःख पाइरहेका छन्, यो रोक्नुहोस् भनेर मैले प्रधानमन्त्रीलाई भने। त प्रधानमन्त्रीले के भन्नुभयो भने यो आतङ्कवादीहरूसँग पनि वार्ता गर्ने हो, यिनीहरूलाई त समाप्त गर्नुपर्छ, तपाईँले मलाई सहयोग गर्नुहोस् भन्नुभयो। मबाट एउटा आम नागरिक हुँ, म राज्यका सुरक्षाकर्मी समेत सुरक्षित नभएको बेला मैले राज्यलाई कसरी सहयोग गर्न सक्छु? माओवादीका विरुद्धमा म कसरी लाग्न सक्छु? म सक्दिनँ।
उहाँले त्यसै भन्नुभयो।
गिरिजाप्रसाद कोइरालाले भनेको कुरा भन्दैछु म है।
हजुर
अनि अर्को चाहिँ त्यो मिडियामै आएको छ, त्यो बेलामा 57 सालमा प्रकाशित भएका मिडियाहरूमै आएको छ, मैले उहाँसँग भेटेको कुरा सबै कुरा आएको छ। अहिले प्रचण्डजीले जे भन्दै भन्नुभयो नि, ठुल्ठुला हमलाहरू सदरमुकामहरू हानिदिनुहोस्, ब्यारेकहरू प्रहरीका ब्यारेकहरू हानिदिनुहोस्, आर्मीका ब्यारेक हानिदिनुहोस् भनेर भन्नुहुन्थ्यो, बडा गजबको सम्बन्ध थियो हाम्रो भनेर भन्नुभयो नि है।
हजुर।
भने यतापट्टि चाहिँ यो युद्ध र युद्ध हाँक्ने र प्रतियुद्ध हाँक्नेहरू त एकै ठाउँमा रहेछन् नि, यिनीहरूको सेन्टर त एउटै रहेछ नि, यिनीहरूलाई चलाउने
प्रचण्डजीको भनाइअनुसार त्यो देखियो, किनभने गिरिजाजी त राज्य पक्षमा हुनुहुन्थ्यो,
त्यो देखियो। अनि होइन, उहाँले गिरिजाप्रसाद कोइरालालाई मैले भेट्दा चाहिँ माओवादी आतङ्कवादी हो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने होइन। अनि पछि चाहिँ अहिले चाहिँ गिरिजाप्रसादसँग चाहिँ मेरो कुरा निरन्तर हामी सम्पर्कमा थियौँ, ठुल्ठुला चाहिँ हमला गरिदिनु पर्यो, सदरमुकाम हानिदिनु पर्यो। त्यति मात्र होइन, पछि राजाले शासन लिएको बेलामा जसरी हुन्छ यो चुनाव बिथुलिदिनु पर्यो भनेर पनि हामीलाई भन्नुभएको थियो भनेर बाबुराम भट्टराईले भनेको आज मात्रै मैले कता पढ्दै थिएँ। भने यो के तत्त्व रहेछ त्यो? यो तत्त्व यो देश बलियो बनाउन आएको, प्रजातन्त्रलाई बलियो बनाउन आएको, समाजवाद उन्मुख राज्य प्रणालीलाई व्यवस्थित गर्न आएको तत्त्व हो रहेछ त्यो? होइन रहेछ, त्यो त स्पष्ट भयो नि त।
तर आजको दिनमा उहाँहरू तपाईँहरूको भनाइलाई स्वीकार्न तयार हुनुहुन्न।
होइन, सत्य स्वीकार्न गाह्रो हुन्छ। उहाँहरू त विदेशीको दलाली गरिराख्नु भएको छ, कसरी स्वीकार्नुहुन्छ उहाँहरूले? जनताले त सुनिरहेको छ नि त हाम्रो कुरा। मैले के झुट बोलेँ? के मैले 57 सालमा चाहिँ पैदल यात्रा गरेर चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा म सिंहदरबारमा गएर मैले भेटेको होइन? मैले राजा वीरेन्द्र, मैले त्यो नभेटेको कुरा राजा वीरेन्द्रलाई मैले भेटेँ भन्न मिल्छ? गिरिजाप्रसाद कोइराला नभेट्या मैले भेटेँ भन्न मिल्छ? भेट्या हो नि त।
गिरिजाबाबुले पटक पटक भन्नुहुन्थ्यो कुनै एउटा ठुलो डिजाइन भइरहेको छ, ग्रान्ड डिजाइन भइरहेको छ, त्यो यसैको परिणाम हो।
ग्रान्ड डिजाइन, यही हो ग्रान्ड डिजाइन। के ग्रान्ड डिजाइन उहाँले के भन्नुभयो भने अहिले पुष्टि भयो। जस्तै माओवादी नेतृत्व बाबुरामजीहरू प्रचण्डजीहरू दिल्लीमा हुनुहुन्थ्यो है, एकातिर जनताको बस्तीमा आफ्नै दाजुभाइ राज्यका सुरक्षाकर्मी र माओवादीको नामबाट विद्रोहीहरू लडिराखेका थिए, गाउँ गाउँमा रगतको खोला बगिराखेका थियो। त त्यही बेलामा 58 सालमा चाहिँ दरबार हत्याकाण्ड भयो है, माओवादी नेतृत्व दिल्लीमा थियो। त दरबार हत्याकाण्डको लगभग 3 महिना 4 महिना लगभग त्यस्तै होला सायद, 5-6 महिनापछि नेपाली सेनालाई त्योभन्दा अगाडि हमला गरेका थिएन माओवादीले। त्यसपछि नेपाली सेनाको चाहिँ दाङको ब्यारेकमा हमला गरे माओवादीले। यो ग्रान्ड डिजाइन त हो रहेछ नि त। गिरिजाप्रसादले जहाँ जता इङ्गित गरेको भए पनि त गरे त रहेछ नि त।
यो ग्रान्ड डिजाइनको सन्दर्भमा दरबार हत्याकाण्डको विषयमा प्रचण्डले के भन्नुभएको छ भने कुनै पनि मुलुकमा जब त्यहाँ हिंसा विद्रोह हुन्छ अथवा जनताले परिवर्तन चाहन्छन्, यस्ता घटनाहरू स्वाभाविक हो। अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीको पनि त्यो घटनाले उहाँले उल्लेख गर्नुभयो, अब्राहम लिङ्कनको घटनालाई पनि उल्लेख गर्नुभयो, सँगसँगै बेलायतको राजाको टाउको काटेको प्रसङ्ग पनि निकाल्नुभयो भने नेपालमा पनि मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड, कोत पर्व, भण्डारखाल पर्व, यी त सामान्य कुरा हुन्, यसलाई चाहिँ अतिरञ्जित गर्नु आवश्यक छैन, यो युद्धमा हुन्छ परिवर्तनको सवालमा भन्ने खालको जवाफ दिनुभएको छ उहाँले।
त्यसो भए के प्रचण्डलाई अहिले कसैले प्रचण्डजीलाई, बाबुरामजीलाई अथवा चाहिँ के अरे प्रधानमन्त्रीलाई, ओलीलाई, राष्ट्रपति विद्या भण्डारीलाई कसैले मारिदियो अनि स्वाभाविक हो भन्ने त? स्वाभाविक भन्ने? त्यत्रो एउटा जिम्मेवार ठाउँमा बसेको एउटा नेताले यस्तो यस्तो एउटा कस्तो भने एउटा आतङ्कवादीको एउटा लिडरको जस्तो, अहिले पनि आतङ्कवादीकै लिडर हो जस्तो भाषा बोल्न मिल्छ उहाँले? उहाँ राज्यमा आउनु भएन? उहाँले कतिपय कुरा के भन्नुभएको छ, आफूले चाहिँ 17,000 मरेको हिसाब किताब गर्दा चाहिँ मेरो राज्यको भन्दा हामीले कमै हाम्रा कारणले मरेका थिए, राज्यले चाहिँ बढी मारेका थियो भनेर भन्नुभयो उहाँले। अहिले पनि भन्दै हुनुहुन्छ। तर राज्यमा त आउनुभयो नि त। अनि त्यसो भए हिजो राज्यले जसरी मारेको थियो अब फेरि विद्रोह हुन्छ। नेत्रविक्रम चन्द होइन, जिउँदो मान्छे रहेछ नि नेपालमा।
जति बेला माओवादी द्वन्द्व चलिरहेको थियो त्यति बेला माओवादीहरूले पनि वार्ता गर्न खोजेको, तत्कालीन राजा ज्ञानेन्द्रले वार्ता गर्न नमानेको विभिन्न प्रसङ्गहरू उल्लेख छन् नि त्यहाँनिर।
उहाँ
सायद त्यो वार्ता भइदिएको भए 17,000को ज्यान जाँदैन थियो, युद्ध लम्बिँदैन थियो होला।
गलत गलत कुनै पनि नाटकीय ढङ्गले उहाँहरूले कहिले एकपक्षीय युद्ध विराम गर्ने अनि एकपक्षीय ढङ्गले भङ्ग गरिदिने होइन भने नि यो माओवादी विद्रोहको चाहिँ धरातल निर्माण यहाँ गरे। माओवादी युद्धको जुन युद्ध चाहिँ हुने परिस्थिति चाहिँ यी संसदवादीहरूले, यी ओलीहरूले, यी गिरिजाहरूले, शेरबहादुरहरूले बनाए होइन। त त्यो जगमा उहाँहरू आफू उभिनुभयो होइन। त उभिएर उहाँहरूले युद्ध त हाँक्नुभयो, तर जे भन्नुभएको थियो के त्यो गर्नुभयो त? जनवादी व्यवस्था स्थापना भयो त? आज जनवादी व्यवस्था भयो कि भएन म प्रचण्डलाई सोध्न चाहन्छु।
उहाँले त भनिरहनु भएको छ सामन्तीवादबाट समाजवादतिर देश उन्मुख भएको छ।
उनका कार्यकर्ताले, मैले तपाईँलाई भने नि, यी हावादारी कुरालाई तपाईँहरूले किन प्रश्न बनाउनुहुन्छ? यो कसरी चाहिँ सामन्तवाद? आज भने नि मैले 11 जना प्रचण्डका चाहिँ परिवारहरू चाहिँ राज्यको महत्त्वपूर्ण चाहिँ निकायमा बसेर खाँदैछन्, त्यही हो समाजवाद भने? जनताको जीवनमा छ समाजवाद, राष्ट्रको जीवनमा समाजवाद आएको छ, राष्ट्रको अस्तित्व मजबुत हुँदैछ, राष्ट्र बलियो हुँदैछ। राष्ट्र भनेको नेपाली जनता हो, जनताको जीवनशैली बलियो हुँदैछ। अनि प्रचण्डका चाहिँ आसेपासेहरू, बाबुरामका आसेपासेहरू अथवा ओलीजीका आसेपासेहरू, यिनका नसनाताहरूलाई आयो होला समाजवाद। अनि जनताका लागि पनि त्यही यिनका शाखा सन्तानले चाहिँ मस्त मस्तको जीवन बाँच्न पाएका छन्, हामीले समाजवाद हो भनेर मानिदिनु पर्ने?
तर यही प्रसङ्गमा एउटा कुरा पनि जोड्नु भएको छ प्रचण्डजीले, माओवादी जनयुद्धले जनताहरूमा राजनीतिक जागरण ल्यायो, पछाडि परेका वर्ग जातिहरूले हामी पनि अगाडि बढ्नुपर्छ भनेर मौका पाए। अहिले जुन समानुपातिकका कुराहरू छन्, यदि यो माओवादी जनयुद्ध नभएको भए, यो परिवर्तन नभएको भए पछाडि परेका वर्गहरू सधैँ पछाडि हुन्थे, प्रत्येक जनतामा राजनीतिक जागरण हुने थिएन भन्नुभयो नि उहाँले।
त्यो झन् अर्को चाहिँ कुतर्क हो त्यो है। हो, माओवादी विद्रोहले एक प्रकारको चेतनालाई ल्याएको हो, तर जुन चेतना र जनचेतनाले राष्ट्रको, समग्र राष्ट्रको जीवनलाई नै समाप्त पार्ने गरिकन आवेगपूर्ण चेतनालाई चेतना भन्न मिल्छ?
तर पञ्चायत व्यवस्थामा निरङ्कुश त थियो नि,
कसरी निरङ्कुश थियो? नचाहिँदो काम गर्न पाइँदैन थियो। निरङ्कुश भने त्यही हो, नचाहिँदो कुरा गर्न पाइँदैन। एउटै कुरा के थियो भने राजामाथि प्रश्न उठाउन पाइने भन्ने मात्रै थियो, अरू सबै गर्न पाइन्थ्यो।
धनी र गरिबको विभेद थियो, ठुला जातिले साना जातिलाई हेप्ने, दलितका कुराहरू थिए।
के त्यो अहिले त्यो समाप्त भयो त? के धनी र के अहिले नयाँ 46 पछि चाहिँ नयाँ धनी पैदा भएनन्? दलका धनीहरू कति जन्मिए त अहिले? के त्यो पञ्चायतका धनीहरूको सम्पत्ति खोसेर के यिनले जनतालाई बाँडे त? यी त आफू धनी भयो नि त। अनि यस्तो फगत व्यवस्था, यस्तो फगत चाहिँ राजनीतिक धन्दा चलाउनेहरूले जे जे भन्यो त्यही त्यही कुरा पत्याउँदै जाने हो भने त त्यो त पागलपनको उपज हुन्छ। एउटा सचेत नागरिकले त्यस्तो कुरा पत्याउँदैन, पत्याउनु हुँदैन भन्छु म। किन भन्छु भने प्रजातन्त्र नै हाम्रा लागि आवश्यक कुरा हो भनियो नि त 46 सालमा त प्रजातन्त्र त ल्यायौँ त हामीले। अनि 6 वर्षमा उहाँहरूले बन्दुक उठाउनु भयो जनवादी व्यवस्था भनेर, यो व्यवस्था काम लाग्दैन, यसको सट्टा जनवादी व्यवस्था। 17,000 मान्छे त्यो कारणले मरेका हुन्, चाहे उहाँले कति मार्नुभयो, गिरिजाप्रसाद ओलीजीले कति मार्नुभयो, उहाँहरू हिसाब किताब गर्नु होला, कसको हिसाब किताब सही कसको गलत त्यो पनि हुँदै गर्ला।
अहिले तपाईँहरू जुन आलोचना गरिरहनु भएको छ नेताहरूको व्यवस्थाको, प्रचण्डले के भन्नुभयो भने यो जसले हामीलाई आलोचना एकतर्फी रूपमा गरिरहनु भएको छ, यो भनेको उहाँहरूले व्यवसाय चलाइरहनु भएको छ, धन्दा चलाइरहनु भएको छ। अझ अर्को भाषामा उहाँले भन्नुभयो एनजिओ आइएनजिओ पश्चिमाहरूको डलर खाएर हामीमाथि एक खालको भनौँ न नकारात्मक आरोप लगाइरहनु भएको छ। त्यो चाहिँ पश्चिमा मुलुकहरूले उनीहरूको एजेन्डा अघि सार्नको लागि त्यो पैसा प्रयोग तपाईँहरू जस्तो यो अहिले व्यवस्थाको नेताको आलोचना गर्नेहरूमाथि चाहिँ उहाँहरूले लगानी गरिरहनु भएको छ भन्ने प्रसङ्ग कोट्याउनु भयो उहाँले।
होइन, त्यो उहाँले चाहिँ मलाई भन्ने हिम्मत गर्नुहुन्न। उहाँले कोही छन् त्यस्ता, हिजो पनि थिए। यो माओवादी भने नि गिरिजाप्रसादको र प्रचण्डको समेत कुराकानी हुँदो रहेछ त होइन। ठुल्ठुला चाहिँ हमला गरिदिनुहोस्, सदरमुकाम हानिदिनुहोस्, आर्मी सेनाका ब्यारेक हानिदिनुहोस् भनेर पनि उहाँले भन्नुहुन्थ्यो। बडा रहस्यमय हाम्रो बडा गजबको सम्बन्ध थियो भन्दै हुनुहुन्छ नि प्रचण्डजी अहिले। त यो माओवादी आन्दोलन पनि कमाइ खाने भाँडो थियो कसैका लागि।
राज्य सत्ता पनि कमाई खाने भाँडो थियो, त्यो गरे नि तिनीहरूले, त्यसको प्रत्यक्षदर्शी म हुँ है। उहाँले भनेको जस्तो होइन, काल्पनिक कुरा गरेर अथवा डिजाइनमा विदेशीका पैसा खाएर उहाँहरूलाई चाहिँ कमजोर बनाउनका निमित्त, उहाँहरूलाई खेद्नका निमित्त काम गरिरहेको हामीले पनि देखिरहेको छौँ। कोही मान्छेहरू छन् पैसा खानेहरू, त अनिल योगीले कसैको पैसा खाएर हाम्रा विरुद्धमा बोल्दैछ भनेर प्रचण्डले सार्वजनिक रूपमा मेरो नाम लिएर भन्ने हिम्मत गरून् न, म चुनौती दिन्छु उहाँलाई।
यो माओवादी जुन विद्रोह सुरु भयो, अहिले मूल्याङ्कन गर्दाखेरि यसलाई यसरी गर्न सकिन्छ, समस्या त्यति बेला थियो, माओवादीले उठाएका एजेन्डाहरू पनि एकदमै ठिक थिए, तर यसको ल्यान्डिङ चाहिँ उपयुक्त तरिकाले भएन, सेफ ल्यान्डिङ भएन, अथवा जे एजेन्डा उठाएका थिए ती कुरा।
भएन। तपाईँ ठिक ठाउँमा आउनुभयो।
हजुर
के हो भने जब चाहिँ युद्ध कहिले नौकरसँग वार्ता गर्दैनौँ मालिकसँग गर्छौँ भन्ने बाबुरामजी र प्रचण्डहरू वक्तव्य फाल्ने दिल्लीबाट होइन, ट्याक्टिस के उहाँहरूको, दलका नेताहरूसँग कुरा नगर्ने, यी नौकर हुन् भन्ने होइन, मालिकसँग कुरा, राजासँग कुरा गर्छु भन्ने होइन, अनि राजाले चाहिँ ले कुरा गर्ने कुनै कमिसन बनायो, कोही मान्छेहरू तयार गर्यो, अनि केही समयसम्म कुरा गर्ने, फेरि के के मिलेन भनेर भड्किने भने कस्तो भने यिनका ब्याकग्राउन्डमा त कोही अर्को थियो नि त है।
हजुर।
यो देश समाप्त पार्नका निमित्त यो धुन्धकारी धन्दा चलाइएको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। अनि राजाले त के गर्ने त त्यो बेलामा? राजाको के गर्ने उसको दायित्व हुन्थ्यो भने राजाको राष्ट्रलाई शान्तिपूर्ण एउटा राजनीतिक मार्गमा ल्याउने, प्रजातान्त्रिक तरिकाले हुन्छ या कुनै चाहिँ अलिकति बल प्रयोग गरेर हुन्छ होइन, युद्धलाई कसरी हुन्छ रोक्ने, त्यो उहाँले त्यो स्ट्राटेजी राजाले बनाए। विश्व चाहिँ दुनियाँमा उनी गए, ट्युनिसियामा एउटा सम्मेलनमा गएर राजाले भने आतङ्कवाद भनेको आतङ्कवाद नै हो, त्यसको आतङ्कवादको कोही आफ्नो र परायो भन्ने हुँदैन भन्ने उनले व्याख्या गरे है। आतङ्कवादले कुनै एउटा व्यक्तिलाई, कुनै एउटा देशलाई मात्र होइन, सिङ्गो संसारलाई त्यसले चाहिँ समाप्त पार्न सक्छ, त्यसलाई पीडामा पार्न सक्छ भनेर व्याख्या गरे राजाले है। अनि त्यसपछि राजा आतङ्कवादमा त लगानी छ, विदेशीहरूको छ नि त लगानी, अनि उनीहरूलाई त त्यो कुरा राजाको कुरा चित्त बुझेन। त्यसपछि के गरे, गिरिजाप्रसादलाई सत्ता चाहिएको थियो, राजाले गिरिजाप्रसादहरूको ओलीहरूको यिनीहरूको चाहिँ लुट खसोटको धन्दा राजाले चाहिँ खोसेर माओवादीसँग या त डायलग गर्ने होइन, या त उनलाई चाहिँ शान्तिपूर्ण राजनीतिक बाटोमा बल प्रयोग गरेर ल्याउने, वार्ता गर्ने, के गर्ने, त्यो सोच थियो होला राजाको। अनि दिल्लीमा गएर 12 बुँदे गराए। कसले गरायो दिल्लीमा 12 बुँदे? गिरिजाप्रसादहरूलाई। त यस्तोसम्म कि गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुने है, राजा त अब हुन नसकिने भयो होइन, राजा उनलाई त त्यो कुलमा जन्मेर आउनुपर्छ होइन। अब के गर्ने त भन्दा नयाँ सिस्टममा प्रधानमन्त्रीको स्वाद चाखिसक्नु भएको थियो गिरिजाप्रसाद कोइरालाले। अब राष्ट्रपतिको चाहिँ शान कस्तो हुन्छ त्यो पनि चेक गर्ने, यो त प्रयोगशाला क्या
नेपालको राजनीतिलाई 2007 सालपछि हेर्ने हो भने यो दल र दरबारको टकराव जस्तो देखिन्छ।
होइन, गलत।
प्रचण्डले के उल्लेख गर्नु भएको छ भने जुन 2017 सालको राजा महेन्द्रको कदम थियो त्यो नकारात्मक थियो, त्यसैले एउटा चाहिँ युद्ध जन्मायो भन्ने खालको कुरो गर्नुभएको छ उहाँले।
यो चाहिँ के हो भने यो दलालहरूको भाषा हो। यो 17 सालपछि 30 वर्षको पञ्चायतमा के के कुराहरू 42-45वटा 50भन्दा बढी चाहिँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ स्थापना भएका छन्। शिक्षाको चाहिँ गुणस्तर थियो, स्वास्थ्यको गुणस्तर थियो है, सामाजिक सुरक्षा थियो, राष्ट्रिय एकता थियो, विदेशीहरूको आजको जस्तो हस्तक्षेप र थिचोमिचो थिएन। नेपाली जनता आज 80 लाखभन्दा बढी नेपाली युवाहरू बाहिर छन्। 46 सालभन्दा अगाडि के अरे 500भन्दा बढी चाहिँ नेपालीहरूले बाहिर जानु परेको थिएन, यहीँ देशभित्रै म्यानेज गरेको थियो नि। अनि त्यो चाहिँ नकारात्मक परिवर्तन, यो चाहिँ बडा 80 लाख नेपालीहरूलाई बाहिर बेचेर होइन, अनि आफ्ना दाजुभाइलाई फरक फरक किताबमा उभ्याएर चाहिँ हातमा बन्दुक थमाएर ल्याएको व्यवस्था चाहिँ बडा फर्स्ट क्लास व्यवस्था।
त्यसो भए जनताका सबै भावना चाहना राज संस्थाले अथवा राजतन्त्रले समेटेको भए किन बन्दुक उठाए जनताले राज संस्था विरुद्ध?
त ठिक छ ल, राष्ट्र संस्थाले केही पनि गरेन, बन्दुक उठाए, प्रजातन्त्र चाहियो भन्यौँ, ल्यायौँ है, बन्दुक उठायौँ, फेरि के के ल्यायौँ त गर्नु पऱ्यो नि त, गरेर देखाउनु पऱ्यो नि। खै त आज तपाईँ 46देखि अहिलेसम्म जनताले यो कुरा चाहिँ पायो भन्ने ठोस के हो?
अहिले दलीय व्यवस्थामा यी दलहरूले नेताहरूले केही पनि गरेन तपाईँ भन्दै हुनुहुन्छ। हिजै मात्र सरकारका प्रवक्ताले यो 2 वर्षे कार्यकालमा के के गर्यो भनेर समीक्षा राख्नु भएको छ। म तपाईँलाई जस्ताको तस्तै सुनाउँछु। सञ्चार तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले उहाँले के भन्नुभएको छ भने सरकार गठन भएको 2 वर्षमा धेरै काम भएका छन्। कनेक्टिभिटीको 3 क्षेत्र जल, थल र आकाशमा धेरै काम गरेको छ। जल यातायातको कल्पनै थिएन, पानी जहाजको कार्यालय खोलिसक्यो, क्रुज पनि सञ्चालनमा आइसकेको छ। ऊर्जा उत्पादनलाई जोड दिँदै आयात प्रतिस्थापन र बचत अभियानलाई सहज गरेका छौँ। विमानस्थलहरू तीव्र गतिमा निर्माण भइरहेका छन्। कनेक्टिभिटीमा नयाँ आयाम थप्दै सुरुङ युग पनि सुरु भइसक्यो। पुनर्निर्माणको करिब 80% काम सम्पन्न गरेका छौँ। धेरै पुल बनाइरहेका छौँ। सङ्घीयता कार्यान्वयनको पहिलो चुनौती पार गर्दै सरकारले संविधानको प्रबन्ध अनुसार कानुन संरचना र अड्डा अदालतहरूको व्यवस्था गरेको छ। विकासको मोडल अलिकति बदल्न चाहेका थियौँ। पहिले स्थानीय तह कार्यकारी अधिकारी युक्त थिएन।
यो यसको यो होइन, यो होइन, यो
एकैछिन तपाईँले सुन्ने पनि अलिकति धैर्यता राख्नुहोला। प्रदेश सधैँ थिएन, सङ्घको अभ्यास गर्यौँ, तर नयाँ व्यवस्थामा विकासलाई नयाँ मोडल अनुसार विकसित गर्ने अभ्यास गरेका छौँ। मैले सिद्ध्याउन लागेँ। दूरसञ्चारको क्षेत्रमा 8200 जति टावर राखेका छौँ। 1000 स्कुललाई डिजिटलाइजेसन गर्ने क्रममा करिब 200 स्कुलमा कामै सम्पन्न भइसकेको छ। तराईमा रेलवे विस्तार भएको छ, रेल किनिँदैछ, भ्रष्टाचार न्यूनीकरण उल्लेख्य सफलता हासिल भएको छ। भनेपछि 2 वर्षमै नेकपाको सरकारले राम्रो काम गरेको रहेछ सरकारको प्रवक्ताको भनाइअनुसार।
अब यहाँ सुन्नुहोस्। अब तपाईँ मैले यिनलाई जमाना 30 वर्षदेखि मैले यिनीहरूलाई पढिराखेको छु। अब तपाईँ मलाई अहिले यस्ता चाहिँ गफाडीहरूको कुरा मलाई यहाँ ल्याएर स्टुडियोमा पढाउँदै हुनुहुन्छ क्या, दुर्भाग्य क्या।
होइन, यो त नेपालको प्रतिष्ठित पत्रिकाहरूले छापेको छ त।
तपाईँले पढ्न आवश्यक, सुन्नुहोस् न, के हो छोड्नुहोस् न दलालहरूका लगानी भएका पत्रिकाको कुरा, छापिएका समाचारको कुरा गर्ने मसँग तपाईँ सुन्नुहोस्। हामीले पनि अध्ययन गरेर बसिरहेका छौँ, यिनले के गरे के गरेनन् भन्ने कुरा हामीले पनि पढिराखेका छौँ, हामीले पनि अध्ययन गरेका छौँ। कसैका पत्रिकाका चाहिँ नोटिस र कसैका छापेका कुरालाई मात्र आधार बनाएर चाहिँ त्यो समाचार सम्प्रेषण गर्न मिल्दैन। हामी जस्तो मान्छेले तथ्यका आधारमा बोल्ने हो। यिनले जे गरे भन्दा कुनै पनि सरकारले मैले यो गरेँ भनेर विज्ञापन गर्दैन, उसको दायित्वको कुरा हो त्यो। विकास गर्ने, जनतालाई सुख दिने, पानी जहाजको कार्यालय खोलेर पानी जहाज हिँड्यो त कहाँ, कुन नदीमा हिँड्यो, कोशीमा हिँड्यो कि गण्डकीमा हिँड्यो कि कर्णालीमा हिँड्यो, कहाँ हिँड्यो?
कार्यालय खोलिसकेका छौँ, अब रेल कुद्छ भन्नुभएको छ।
कार्यालय खोल्ने भने तेरिका कार्यालय खोले, आफ्ना कर्मचारीलाई आफ्ना चाहिँ हुक्के बैठकीहरूलाई कर्मचारी बनाएर तलब खुवाए। कार्यालय खोलेपछि आयो त पानी जहाज आयो, रेल आयो त। ऊ प्रधानमन्त्री हेलिकप्टर लिएर चाहिँ केरुङ उसमा नाकामा गएर उहाँ चाहिँ के अरे चुनाव सकिँदा बित्तिकै जानुभयो। त्यहाँ गएर ऊ त्यहाँबाट ल्याउने हो रेल भन्नुभयो। खोइ चिनबाट कहाँसम्म आइपुग्यो रेल, भारतबाट कहाँसम्म आइपुगेको छ रेल है? यस्तो हावादारी कुरा गर्ने मान्छेका कुरा मलाई सुनाएर मलाई पढाउने, यो पढाउने काम चाहिँ नगर्नु होला। तपाईँ सुन्नुहोस्, के भने कृषि आधुनिकीकरणको चाहिँ कुरा ल्याउनु भयो प्रधानमन्त्रीले, त्यो विवादमै छ त्यो है। तपाईँको सामाजिक सुरक्षा कार्यक्रम ल्याउनु भयो, त्यो अलपत्र छ है। बेरोजगारलाई रोजगार दिने नाममा अनियमितता भयो भन्ने कुरा आयो, अनियमितता पनि भयो आफ्ना दलका आफ्ना आसेपासेहरू होइन, आम युवाहरूलाई होइन, त्यस्ताहरूलाई चाहिँ पैसा जथाभावी चाहिँ पैसा दिने अथवा रोजगारीको नाममा पैसा उडाए। त प्रधानमन्त्रीले सहकारी के अरे कारोबारको बिल सार्वजनिक गर्ने कुरा चाहिँ उहाँले चाहिँ बन्द गर्नुभयो, किनकि त्यो पहिलेको सरकारले अगाडि सारेको चाहिँ त्यो मस्यौदा शेरबहादुरजीको सरकारले चाहिँ पास गरेको थियो संसदबाट, त्यसलाई चाहिँ उहाँले बन्द गर्नुभयो है। पानी जहाज खै, मैले अघि भने पानी जहाज खै, रेल खै है। अब तपाईँको अरू यस्तै भनौँ न, यो सम्पत्ति यिनीहरूको मन्त्रीहरूको अथवा यी राज्यका उच्च ओहदामा बस्नेहरूको सम्पत्ति सार्वजनिक गर्ने कुरा खै कति हो, यिनीहरूले कमाएको कति हो, यिनको पुर्ख्यौली सम्पत्ति कति हो, अहिले के गर्दैछन् त्यो विषयमा चाहिँ कुरा बाहिर किन आएन, त्यो किन गरेन यो सरकारले? उहाँले गर्नुपर्छ नि, त्यो पनि गर्नु भएन होइन। अब सतर्कता केन्द्र भन्ने चाहिँ बनाएको छ, त्यो चाहिँ आफूलाई मन नपरेका शासकहरूलाई मन नपरेका चाहिँ कर्मचारीहरूलाई थन्क्याउने चाहिँ अखाडा बनाएको छ है। त्यहाँ के गर्नुभयो होइन? हेलो सरकार भन्ने त्यो हेलो सरकार कहाँ सुत्या छ, के गर्यो यो सरकारले चाहिँ? मैले भने के भने जस्तै उहाँले दुई तिनवटा चाहिँ राज्यका महत्त्वपूर्ण अङ्ग आफ्नो मातहतमा राख्नुभयो, जस्तै राष्ट्रिय अनुसन्धान विभाग होइन आफ्नो मातहतमा राख्नुभयो उहाँले होइन। यो सम्पत्ति शुद्धिकरण र यो राजस्व। त यो तिनटामा के भइरहेछ? यो तिनटामा हुनुपर्ने कुरा के भइराखेको छ? उहाँले गरेको कुरा भ्रष्टाचारी कुनै एउटा एकजना मान्छेले अरबौँ रुपियाँ भ्रष्टाचार खाएको छ। राजस्व विभागबाट चाहिँ निस्केको एकजना उसले चाहिँ अरबौँ रुपियाँ खाएको छ, अख्तियारमा बस्नेले खाएको छ। कुनै एउटा नेता अथवा एउटा कुनै भ्रष्टाचारीलाई उहाँले समातेर हाल्नुभयो? विकास निर्माण भनेको राणा हुँदै, राजा हुँदै, यो बहुदल हुँदै, यो गणतन्त्र, यो त प्रक्रिया हो बा, यो त प्रक्रियामा चल्ने कुरा हो।
पछिल्लो समय सरकारको कामलाई हेर्ने भने जस्तै तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, कङ्ग्रेसका एक नेता गृहमन्त्री उपप्रधानमन्त्री विजय कुमार गच्छेदारलाई त उहाँले भ्रष्टाचारको मुद्दामा अख्तियारले छानबिनमा लग्यो नि।
त्यो त न
अरू अरू थुप्रै चाहिँ उपसचिवहरू पनि हुनुहुन्छ, 3 पूर्व मन्त्रीहरू हुनुहुन्छ।
तपाईँको यी सबै चाहिँ यो भ्रष्टाचार यी सबै कुराको यो सरकारले चाहिँ त्यही एउटा विजय गच्छेदार बाहेक अरू कोही पनि देखेन होला। विजय गच्छेदार एसियाको भ्रष्टाचारी हो भनेर पनि हामीले कुनै समयमा चाहिँ त्यो के अरे ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशित गरेको चाहिँ बुकलेटमा पढेका थियौँ क्या, होइन? होला भ्रष्टाचारी होला, तर के विजय गच्छेदार मात्रै
हामी निष्कर्षमा जाउँ। तपाईँ लामो समय पत्रकारिता गर्नुभयो, राजनीति क्षेत्रलाई पनि नजिकसँग निहाल्नुभयो। नेपालमा प्रजातन्त्र हुँदै लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुगेको छ। यो बीचमा थुप्रै त्यस्ता विभिन्न खालका काण्डहरू भए, दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड। तपाईँको निष्कर्ष के हो त अब?
होइन? संक्षिप्तमा निष्कर्ष के हो भने यो देशका नेताहरू यो देश समाप्त पार्ने अथवा यो देशको राज्य सत्तामा बस्नका निमित्त विदेशीहरूले चाहिँ प्रयोग गरेका पात्रहरू हुन्। नेपाली जनताले यो कुरा बुझ्न आवश्यक छ, पहिलो कुरा। र दोस्रो कुरा के हो भने यो व्यवस्था नै होइन है, यो व्यवस्था नै होइन। व्यवस्था भनेको कस्तो हुन्छ भने व्यवस्थाले देश बलियो बनाउँछ, व्यवस्थाले जनताको जीवनशैलीलाई सहज बनाउँछ, व्यवस्थाले राज्यमा शान्ति सुव्यवस्था कायम गर्छ, व्यवस्थाले विदेशीको हस्तक्षेप र थिचोमिचोको अन्त्य गर्छ, व्यवस्थाले आफ्नो देशको जनताको भविष्य देखाउँछ र वर्तमानलाई सुरक्षित राख्छ। यो कुनै पनि काम गर्न चाहिँ उहाँहरू असक्षम भएको हुनाले, गर्न नसकेको हुनाले, भ्रष्टाचार रोक्न नसकेको हुनाले उहाँहरू विदेशीहरूबाट चाहिँ परिचालित मान्छेहरू हो। अब उहाँहरूको अन्त्यको दिन चाहिँ नजिक आयो, किनकि राष्ट्रवादीहरूले, देशभक्तहरूले, हरेक पार्टीभित्रका देशभक्तहरूले पनि उहाँहरूका हरेक गतिविधिको निगरानी गरिराखेका छन्। ती पार्टीका तलका ती साथीहरूले पनि, ती युवाहरूले पनि जसलाई भोलि यो देशको राज्य सत्तामा पुग्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने सोख होला नि उहाँहरूलाई पनि, उहाँहरूले पनि यो कुरा बुझ्नु भएको छ है। त्यसो भएको हुनाले यो नेतृत्व भन्छ, जस्तै भने नि मैले त बडा नमिठो कुरा प्रचण्डजीले आफै भन्नुभएको छ नि, कस्तो घिनलाग्दो शासन व्यवस्था रहेछ यो। किनकि एकातिर चाहिँ दिल्लीमा बसेको चाहिँ सशस्त्र समूहको नेतृत्वसँग प्रधानमन्त्री, यो देशको प्रधानमन्त्रीले होइन, गिरिजाप्रसाद कोइराला जस्तो मान्छेले सदरमुकाम हान्देऊ, प्रहरीका ब्यारेक हान्देऊ, आर्मीका ब्यारेक हान्देऊ, यो चुनाव विफल देऊ भनेर भन्ने है। सत्ताका निमित्त जे पनि गर्ने, सत्ताका निमित्त आफ्ना साथमा भएका नेता पनि मारिदिने, कसैलाई के के गर्नुपर्ने हो सबै कुरा गरिदिने, गुन्डा गरिदिने, विदेशीका पैसा, यो सबै कुरा गर्नका निमित्त यी जो मान्छेहरू तयार भए, यी मान्छेहरूको अन्त्य है, यी मान्छेहरूमाथि नै नेपाली जनताले कारवाही गर्नका निमित्त नेपाली जनताले एउटा विद्रोह नगर्ने हो भने यो देश रहन्न। यिनीहरूकै हातमा चाहिँ शासन व्यवस्था चाहिँ छोड्ने हो भने यो देश भयङ्कर ठुलो युद्धमा जान्छ। प्रचण्डजीले भनेको है, हिजो राज्यले मारेका यति मान्छे थिए भन्नुभएको छ नि, जिउँदो मान्छे त उहाँकै पार्टीबाट एउटा आयो नि त, नेत्र विक्रम चन्द। म उसलाई स्यालुट गर्छु, ऊ के हो भोलि थाहा होला, हामी पनि राष्ट्रवादी हौँ, भोलि यो देशको रक्षाका लागि नेत्र विक्रमसम्म हामीले सँगै हिँड्नुपर्ने भयो भने हिँड्न तयार छौँ है। त हिंसाको पक्षधरता त होइन, तर के भोलि केपी ओली पछि प्रचण्ड प्रधानमन्त्री भएपछि अनि के नेत्र विक्रम चन्दले उठान गरेको युद्ध अथवा उसलाई चाहिँ लडाइँमा पठाएर के 12-13 हजार चाहिँ फेरि प्रचण्डले मार्दा चाहिँ राज्यमा बसेर मार्दा त्यो न्यायसङ्गत हुन्छ कि हुँदैन? त्यो जिम्मा चाहिँ कसले लिने? त्यसो भएको हुनाले यिनीहरू विदेशीहरूबाट सञ्चालित गलत मान्छेहरू हुन्। गलत मान्छेहरूको हातमा चाहिँ शासन व्यवस्था चाहिँ नेपाली जनताकै कारणले पुग्न गयो। अब नेपाली जनताले रियलाइज गर्नु पर्यो र यिनीहरूलाई सत्ताबाट चाहिँ अपदस्थ गरेर देशभक्तहरूले राज्य हाँक्ने, देशभक्तहरूले यो देशको नेतृत्व गर्ने स्थिति र विधिमा हामी पुगेनौँ भने यो देश रहँदैन।
यिनीहरू भाग्न सक्छन्, यिनीहरू मारिन सक्छन्, जे पनि हुन सक्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि मौका दिनुभयो, मैले आफ्ना विचार जे देखेको छु, जे भोगेको छु मैले यो 30 वर्षमा त्यो भने। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.